नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको पिक पोइन्ट एकाडेमीको यो प्राङ्गणमा रहेको छु र पिक पोइन्टले आज भारतको पुणेमा सम्पन्न 10औं पेसापलो वल्र्ड कपमा सहभागी भएका लागि सम्मान तथा बधाई कार्यक्रम गरेको छ र सोही सम्मान तथा बधाई कार्यक्रम केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पिक पोइन्ट एकाडेमीका संस्थापक भाइस प्रिन्सिपल, यसै गरी नेपाल पेसापालो एसोसिएसनका सदस्य महेश केसी सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। महेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आजको सम्मान कार्यक्रम कस्तो रह्यो सर?
आजको सम्मान कार्यक्रम एउटा छोटो मिठो र भाइ बहिनी विशेष गरी खेलाडी भाइहरूलाई एउटा उच्च मनोबल प्रदान गर्ने खालको रह्यो सर।
पिक पोइन्टको पूर्व विद्यार्थी जो पेसापालो नेपाल पेसापालो राष्ट्रिय टिममा रहनु भएको छ, एउटा विद्यार्थी एउटा राष्ट्रिय टिममा रहिरहँदा र सँगै यो एचिभमेन्ट पाउँदाखेरि एउटा विद्यार्थीले विद्यालयले कसरी लिन्छ सर, कस्तो महसुस गर्नुहुन्छ?
यो हामीहरू लागि एकदम ठुलो खुसी र हर्षको एउटा विषय रहेको छ। पिक पोइन्ट एकाडेमीका दुईजना भाइहरू, दुईजना खेलाडी भाइहरू भनौँ न, मेरो आफ्नै प्रडक्ट स्टुडेन्ट्सहरू, एकजना सङ्कल्प जसको अर्को नाम राजेश पनि हो र समीर, दुईजना भाइहरू चाहिँ यो 10औँ जुन 10th पेसापलो वल्र्ड कप छ त्यसको चाहिँ टिममा, राष्ट्रिय टिममा परेर इन्डियाको पुणेमा गएर उहाँहरूले जुन खालको एउटा प्रदर्शन गर्नुभयो, यो प्रति विद्यालय असाध्यै गौरवान्वित महसुस गर्दछ। र मलाई खुसी पनि कहाँनिर लागेको छ भन्दाखेरि पहिलो पटक हुनुपर्छ पिक पोइन्ट एकाडेमीबाट इन्टरनेसनल गेममा यसरी हाम्रा भाइ बहिनीहरू, हाम्रो जस्तो यो ठाउँ, यो एउटा मध्यम स्तरको विद्यालयबाट केही भाइ बहिनीहरू आफ्नो सङ्घर्ष गरेर यहाँसम्म पुग्दाखेरि हामी असाध्यै खुसी भएको छ र व्यक्तिगत रूपमा त मलाई असाध्यै धेरै खुसी लागेको छ।
दशौं पेसापलो वल्र्ड कप जुन इन्डियाको पुणेमा सम्पन्न भएको छ र नेपालले एउटा स्थान हासिल गरेको छ सर, केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, नेपालले पेसापलो वल्र्ड कपमा सहभागी भइरहँदाखेरि नेपालले एउटा उपलब्धि पाएको छ, विशेष गरी के के पायो सर यो उपलब्धिहरू?
सरलाई मैले जानकारी गराउन चाहेँ, यो जुन वर्ल्ड कपमा हामी वर्ल्ड कपको गेममा चाहिँ हामी 4th position achieve गर्न सफल भयौँ भने र त्यही क्रममा चाहिँ एसियन च्याम्पियनसिप पनि अर्गनाइज गरिएको थियो र त्यसमा चाहिँ हामी एसियन च्याम्पियनसिप जुन चाहिँ सेकेन्ड थियो, वर्ल्ड कपभित्रकै एउटा पार्ट गरेर गरिँदो रहेछ र त्यसमा चाहिँ हामी फर्स्ट पोजिसन सेक्योर गर्न सफल भएका छौँ सर।
कहिलेदेखि कहिले भएको थियो?
यो 26 नोभेम्बरदेखि 5 डिसेम्बरमा भएको थियो इन्डियाको पुणेमा।
अब नेपाल पेसापालो जुन एउटा राष्ट्रिय टिम यहाँहरूले घोषणा गर्नुभएको छ, प्रत्यक्ष परोक्ष रूपमा यहाँ पनि आबद्ध रहनु भएको छ सर। एउटा खेलाडी जो राष्ट्रिय टिमलाई वर्ल्ड कपमा पठाइरहँदाखेरि विशेष गरी कस्तो महसुस गर्नुहुन्छ यहाँ?
सरलाई प्रश्नको लागि धन्यवाद। जस्तो अहिले एउटा खेलकुदको माहौल पनि छ, साग भर्खरै सकिएको छ, राष्ट्रले सागका खेलाडीहरूलाई एउटा उच्च सम्मान गरेर जुन खालको एउटा प्रोत्साहन पुरस्कारको घोषणाहरू गर्ने जुन क्रम अगाडि बढेको छ, यसले चाहिँ देशमा एउटा खेलप्रतिको एउटा माहौल जन्माएको जस्तो लाग्छ र पिक पोइन्ट एकाडेमीले पनि विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापमा धेरै अगाडिदेखि एउटा जोड गर्दै आइरहेको अवस्था थियो र यही बिचमा चाहिँ हामीले सम्भवतः लाग्छ यो 2.5 वर्षको एउटा छोटो अवधि भयो पेसापालो हामीले हाम्रो विद्यालयमा सञ्चालन गर्न थालेको र यही बिचमा चाहिँ खेलाडीहरू उत्पादन भएर एउटा इन्टरनेसनल लेभलमा वर्ल्ड कपसम्म पुग्न सफल भए र त्यहाँ गएर पनि एउटा राम्रो रिजल्ट ल्याउन सफल हुँदै गर्दाखेरि यो एउटा समग्र देशकै लागि अथवा विद्यालयको लागि असाध्यै एउटा खुसी र एउटा चाहिँ गौरव हुने एउटा विषयवस्तु रहेको छ। र यी कुराहरू गर्दै गर्दाखेरि यो दौरानमा म आफै पनि नेपाल पेसापालो एसोसिएसनको एउटा सदस्य हुँदै गर्दाखेरि हामीले धेरै दुःख गरेर, धेरै कष्ट गरेर, धेरै सङ्घर्ष गरेर एउटा फन्डको म्यानेजमेन्टदेखि लिएर तपाईँको खेलाडी चयनदेखि लिएर यो खेलप्रति मान्छेको चाहिँ कतिलाई यो खेलको बारेमा अनभिज्ञता नै छ, जानकारी नै छैन, यो गेम यस्तो हो, यसले चाहिँ यसरी अगाडि बढ्छ भनेर खेलाडी नै जुटाउन पनि गाह्रो, अनि एउटा टिम बनाउनको निम्ति हामीले धेरै सङ्घर्ष गर्नुपऱ्यो। यहाँ मेरो विद्यालयबाट तल हाम्रो ब्रेनल्यान्ड एकाडेमीबाट, झापाका केही स्कुलहरूबाट हामीले विभिन्न ठाउँबाट एउटा खेलाडीहरू कलेक्ट गरेर हामीले सुरुमा 3 महिनाको एउटा क्लोज क्याम्प राख्यौँ झापामा। अनि त्यसपछि पछि खेलाडीहरूमा एउटा निखारपन आयो अनि खेल्नुपर्छ भन्ने कुरा एउटा रह्यो। हामीले कहिले पनि खेलाडीलाई चाहिँ एउटा मनोबल गिर्न दिएनौँ। जस्तो सुकै एउटा कठिन अवस्थामा पनि खेलाडीहरूलाई उच्च मनोबल दिएर हामी तपाईँहरूको साथमा छौँ है, हामी गर्छौँ, तपाईँहरूलाई अगाडि बढाउन हामी तयार छौँ, तपाईँहरूले खेल्नुपर्छ, भाइ बहिनीहरूले खेल्नुपर्छ भन्ने कुरालाई एउटा सदैव हामीले जोड दिइरह्यौँ र त्यसैको एउटा नतिजास्वरूप एउटा राम्रो एचिभमेन्टमा हामी आइपुग्यौँ र आजको एउटा खुसी साट्ने एउटा माहौल बन्न आइपुगेको छ।
पेसापालो खेलको नेपालमा यसको सम्भावना के देख्नुहुन्छ सर?
यो एउटा नयाँ खेल हो, फिनल्यान्डको एउटा राष्ट्रिय खेल हो यो। आम धेरै मानिसहरूमा यो जानकारी पुगेको छैन र यसलाई अगाडि बढाउनुपर्छ जस्तो हामीलाई लाग्छ, किनकि यसको भविष्य राम्रो पनि छ। हामी वर्ल्ड कपमा जहाँ गयौँ त्यहाँ चाहिँ हामी सबभन्दा नौलो टिम थियौँ, किनकि नेपाल मात्र एउटा यस्तो देश हो जसमा चाहिँ भर्खरै यो गेम सुरु भएको थियो र यो गेमलाई हेरेर इभन फिनल्यान्डका प्लेयर्सहरू, स्विजरल्यान्डका चाहिँ कोचेसहरू, त्यो राष्ट्रका चाहिँ प्रशिक्षक र खेलाडीहरू पनि अचम्मित भएको, यति छोटो अवधिमा नेपालले कसरी यो खालको एउटा उपलब्धिहरू हासिल गर्यो, कति चाहिँ कसरी चाहिँ यो कन्डक्ट गर्न सक्यो भनेर अथवा यो खालको चाहिँ प्रस्तुति कसरी यो एउटा उच्च स्तरीय प्रस्तुति रह्यो भनेर सबैजना अचम्मित बन्नुभएको एउटा अवस्था पनि सिर्जना भएको थियो। त्यो बिचमा हामीले प्रुभ गरेर देखायौँ we are the best भनेर अनि एउटा एचिभमेन्ट जुन हासिल गर्यो त्यो हजुरहरूको अगाडि यहाँ देखि नै रहेको छ।
नेपाल पेसापालो एसोसिएसनले जुन एउटा टिम तयार गर्यो र यस नेपाल पेसापालो एसोसिएसनले जसरी वर्ल्ड कपमा एउटा सहभागी हुनको लागि खेलाडी तयार गरेको छ सर, अबको योजना के रहन्छ नेपाल पेसापालो एसोसिएसनको?
अब नेपाल पेसापालो एसोसिएसनको तर्फबाट योजना भन्दै गर्दाखेरि अब हामी यो गेमलाई देशव्यापी रूपमा अगाडि बढाउने एउटा जमर्को गरेका छौँ र यसको विभिन्न चाहिँ प्रदेशमा र जिल्लामा चाहिँ विभिन्न कमिटीहरू गठन गर्ने, खेलाडीहरू उत्पादन गर्ने, हामी अहिले एकाडेमी नै चलाउन सक्ने अवस्थामा त हामी सम्भवतः पुगेका छैनौँ, तर पनि यसको चाहिँ विभिन्न जिल्ला स्तरीय अनि नगर स्तरीय अनि स्टेट च्याम्पियनसिपहरू र नेसनल लेभलको गेमहरू कन्डक्ट गर्ने हाम्रो आन्तरिक सोच छ र त्यो सँगसँगै एउटा अबको 2022मा फिनल्यान्डमा चाहिँ यसको वर्ल्ड कप हुँदैछ र अबको हाम्रो लक्ष्य अबको 3.5 मलाई जस्तो लाग्छ त्यति समय होला 2022मा अबको लक्ष्य भनेको चाहिँ त्यो वर्ल्ड कपमा पार्टिसिपेट हुने र हामी अहिले वर्ल्ड कपमा फोर्थ भएर आयौँ, एसियन च्याम्पियनसिपमा फर्स्ट भएर आएको जुन अवस्था छ, अब अर्कोचोटि जाँदै गर्दाखेरि हामी वर्ल्ड कपमा एउटा कुनै न कुनै मेडल फर्स्ट सेकेन्ड थर्डमध्ये कुनै न कुनै एउटा एचिभमेन्ट गर्छौँ भन्ने हामी एउटा चाहिँ सोच बनाएको छौँ। र त्यही अनुरूप चाहिँ विभिन्न प्रकारको यो गेमलाई एउटा व्यापकता दिनको निम्ति र हामीले खेलाडीहरू पनि एउटा उत्कृष्ट खेलाडीहरू चयन गर्ने कुरामा पनि हामीले यसलाई चाहिँ अलिकति व्यापक बनाएर विभिन्न गेमहरू अर्गनाइज गर्ने एउटा सोच बनाएको छौँ र अबको टार्गेट चाहिँ फिनल्यान्डमा हुने वर्ल्ड कपमा केही न केही एउटा पदक हासिल गर्ने हाम्रो सोच रहेको छ।
मैले यहाँकै कुरालाई जोडेँ सर, जस्तो नेपालले एउटा यो सफलता पाइरहँदाखेरि अब सरकारी तवरबाट यो खेलको प्रोत्साहन, सम्वर्धन, प्रवर्धन गर्नको लागि चाहिँ के के गरिदियोस् जस्तो लाग्छ सर, के के आवश्यक छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर सरले एकदम राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद। अब के छ भन्दाखेरि अब जस्तो यो गेमको बारेमा त धेरै जानकारी छैन। अब सबभन्दा पहिला चाहिँ हामी पेसापालो एसोसिएसनलाई पनि एउटा चुनौती छ, हामीले एउटा केही कुरा त गरेर देखाएको छौँ। अब यो गेम भनेको यस्तो हो, यसले नेपालको भविष्य यसरी चाहिँ नेपालमा यसको पोटेन्सियलिटी यो छ भन्ने कुराहरू एउटा प्रमाणित गरेर त्यो प्रुभ गर्दै अगाडि लैजानुपर्ने हुन्छ। अनि अब त्यसपछि एउटा राज्यका विभिन्न निकायहरूमा जहाँ जहाँ ढकढकाउनु पर्ने हो त्यहाँसम्म चाहिँ हामी पुग्ने नै छौँ पक्कै पनि। अब सबभन्दा पहिला चाहिँ मेरो आफ्नो सोच चाहिँ के भन्दाखेरि आफूले पहिला बेस्ट गरेर देखाउनुपर्छ, प्रमाणित गरेर देखाउनुपर्छ, किनकि यो गेमको बारेमा मान्छेलाई धेरै जानकारी नहुँदै गर्दाखेरि यो यस्तो हो, यसले देशलाई यसरी फाइदा पुऱ्याउँछ, हामी खेलाडीलाई यसरी फाइदा पुऱ्याउँछ, हामी यसरी गरिरहेका छौँ भन्ने कुरा प्रमाणित अझै पनि हामी गर्दैछौँ र गर्ने रहनेछौँ। र त्यो सँगसँगै पनि अब राज्यले आफ्नो तवरबाट अब खेलाडीको लागि अब केही सुविधा, खेलाडीको यो खेलको प्रमोसनको लागि केही चाहिँ बजेटहरू अब कहाँबाट गर्न सकिन्छ होइन, त्यो गरिदिँदाखेरि राम्रो हुन्थ्यो। अब हाम्रो आफ्नो पहुँच र हामीले भ्याएसम्म स्थानीय निकाय, नगरपालिका या भनौँ राष्ट्रिय खेलकुद परिषद या जहाँ जहाँ हामी चाहिँ जहाँ जहाँसँग हाम्रो लबिङ पुग्छ हामी ती सबै ठाउँहरूमा अब पक्कै पनि जानेछौँ। यो कुराले हामीलाई एउटा हौसला दिएको छ, यो एचिभमेन्टले हामीलाई एउटा चाहिँ उत्प्रेरणा दिएको छ कि हामी अब विभिन्न सरकारी निकायहरूमा जाने, उहाँहरूलाई काउन्सिलिङ गर्ने, कन्भिन्सिङ गर्ने र यो हाम्रो यो राष्ट्रमा अथवा हाम्रो समाजमा यो गेमलाई अलिकति अगाडि बढाएर देखाउन सक्यो भने मलाई जतिसम्म लाग्छ राज्यले, सरकारले, राष्ट्रले यसलाई पोजिटिभली ग्रहण गर्ने नै छ। त्यसो हुँदै गर्दाखेरि सायद आगामी दिनमा अझै केही 2-4 वर्ष केही कठिनाइ होला, त्यसपछि सम्भवतः ती कठिनाइका क्रमहरू बिस्तारै कम हुँदै जानेछन् जस्तो मलाई गरेको छु।
खेलाडीहरूको एक्साइटमेन्ट कस्तो देखिरहनु भएको छ सर?
खेलाडीहरूमा असाध्यै धेरै एक्साइटमेन्ट छन् सर। हाम्रो राष्ट्रिय टोलीमा लगभग लगभग 24-25 भन्दा जुनियर कै चाहिँ भाइ के अरे खेलाडी भाइहरू छन्, उनीहरूमा असाध्यै उच्च मनोबल छ। मैले अघि पनि भने भाइ बहिनीहरूलाई यो मनोबललाई उच्च बनाइराख, यसमा आफ्नो भविष्य खोज। र केही भाइहरूले इन्डियाको पुणेमा हुँदै गर्दाखेरि, गेम हुँदै गर्दाखेरि त्यही बिचमा चाहिँ भाइ बहिनीहरूले चाहिँ एम्पायरिङको केही ट्रेनिङहरू पनि प्राप्त गरेको रहेछन्, त्यो प्राप्त गर्न सफल भएको रहेछन्। मैले भने त्यो कुराहरूलाई पनि एउटा आफ्नो करियरसँग जोडेर त्यसलाई अगाडि बढाऊ अनि खेलमा सदैव एउटा ऊर्जाशील रहू, एउटा अनुशासनमा बसेर खेल। खेल जीवन आफैमा कठिन त हुन्छ नै, किनकि खेलाडीले सङ्घर्ष गर्नुपर्ने छ, त्यो माथि यो नयाँ गेम छ, तिमीहरूले प्रुभ गरेर देखाउनु पर्ने छ। यो अवस्थामा अलि बढी सङ्घर्ष अरू खेलमा भन्दा तपाईँहरूले यसमा बढी गर्नुपर्छ, तर पनि लाग्नुहोस् भनेर मैले अनुरोध गरेको छु। र उहाँहरूको अघिको सम्मानले पनि, एउटा सानो सम्मानले पनि हामीले एउटा मनोबल उच्च बनाउने प्रयास गऱ्यौँ र देख्दै गर्दाखेरि भाइ बहिनीहरू यसमा अगाडि बढ्ने अथवा खेलाडी भाइहरू चाहिँ यसमा हामी जसरी नै लाग्छौँ भन्ने खालको उनीहरूको एउटा ऐक्यबद्धता अघि मैले यो कार्यक्रमको दौरानमा पाएँ सर।
खेलाडीहरूको सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। यति बेला हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। आजको सम्मान कार्यक्रमलाई कसरी लिनुहुन्छ?
आजको सम्मान कार्यक्रमलाई हामीले एउटा खेलाडी भाइहरूलाई विशेष गरी यो खेलमा टिकिरहन् र एउटा सङ्घर्ष गरेर उहाँहरूले एउटा जुन सफलता प्राप्त गर्नुभयो, त्यो सफलता प्राप्त गरिसकेपछि भाइ बहिनीहरूलाई के लागोस् अथवा भाइहरूलाई चाहिँ के लागोस् भन्दाखेरि after achievement we will be recognized, we are recognized, होइन हामी रिकगनाइज हुँदो रहेछौँ भन्ने कुरा एउटा प्राप्त होस् भन्ने एउटा सोच बनाएर यो कार्यक्रम राखेको थियो र त्यही अनुरूप यो कार्यक्रम सफल पनि भएछ।
कार्यक्रमको कसको सहभागिता थियो?
अब कार्यक्रममा विशेष गरी हामीले नेपाल पेसापालो एसोसिएसनका पदाधिकारीहरू, पिक पोइन्ट एकाडेमीको फ्यामिली, पिक पोइन्ट एकाडेमीका भाइ बहिनीहरू, खेलाडीहरू र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्षज्यू लगायत र पेसापालोसँग सम्बन्धित पदाधिकारीहरू चाहिँ यहाँ हुनुहुन्थ्यो।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
सरलाई यो कार्यक्रममा यहाँ आइदिनु भयो, त्यो कभरेज दिनुभयो, त्यसको लागि सबभन्दा पहिला केटिएम खबरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पेसापालोकै कुरा गर्दै गर्दाखेरि म सम्पूर्ण भ्युवर्सलाई र सम्पूर्ण खेलाडीहरूलाई र पदाधिकारीहरूलाई यो गेममा अझै सङ्घर्ष गरेर अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले सायद सम्भवतः हेर्नुहुनेछ, उहाँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरूले दुःख गरे अनुरूपको केही सफलता प्राप्त गर्नुभएको छ। यो सफलता अन्तिम होइन, यो प्रथम हो। यसलाई अझ यसमा टेकेर अझ यसबाट आत्मविश्वास बढाएर अगाडि बढ्नुहोला र यो खेललाई कति सकिन्छ एउटा आफ्नो जीविकोपार्जनको सोर्स पनि बनाउँदै राष्ट्रलाई कति योगदान दिन सकिन्छ त्यो कुरा क्रममा अगाडि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
यति बेला मेरो साथमा हुनुहुन्छ नेपाल पेसापालोका टिम क्याप्टेन विधान पोखरेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो उपलब्धिलाई कसरी लिनुहुन्छ?
यो उपलब्धिलाई हामी जसरी हामीले ट्रेनिङमा हाम्रो इफोर्ट दिएका थियौँ, एक्सपेक्ट गरेको जस्तो रिजल्ट चाहिँ हामीले पाउन अलि सफल भएनौँ, तर पनि हामी एकदमै खुसी छौँ, किनकि हामीले केही न केही उपलब्धि हासिल गरेका छौँ। हामीले जितेर भन्दा पनि सिकेर, धेरै चिज सिकेर आएका छौँ।
यो तयारी कति समयको थियो?
हाम्रो यो तयारी 55 दिने ट्रेनिङ थियो। 55 दिनको क्लोज क्याम्पमा हामी बाउन्डागी स्थित मेची नगरपालिका झापामा हामीले ट्रेनिङ गरेका थियौँ। 55 दिनको क्याम्पमा हामीलाई दसैँको लागि एक हप्ता छुट्टी थियो र बाँकी हामीले 55 दिनको ट्रेनिङ गरेका थियौँ।
नेपालले एउटा सफलता पाएको छ, तपाईँको एसियन गेममा उत्कृष्ट टिमको रूपमा घोषित भएको छ र सँगै पेसापालो वल्र्ड कपमा चौथो पोजिसन हासिल गरेको छ। अबको अपेक्षा यहाँको के रहन्छ? जस्तो सरकारी तौरबाट अथवा राष्ट्रले गर्ने गतिविधिहरूमा अब तपाईँहरूको पनि अपेक्षा रहन सक्ला नि, के भन्नुहुन्छ?
अब सरकारीतिर जाने हो भने प्लेयरलाई पैसाभन्दा पनि इक्विपमेन्टदेखि लिएर फेसिलिटीहरू, जस्तो आफूले देशको लागि केही गरिन्छ भने देशले पनि आफूलाई केही गरोस्, जस्तै हामीलाई पैसा भन्दा पनि हामीलाई ट्रेनिङ इक्विपमेन्टहरू फुलफिल गराइदिनुपर्छ, किन भन्दा यो गेम अलिकति महँगो मानिन्छ र गेमको लागि ट्रेनिङ इक्विपमेन्ट हामीलाई राम्रोसँग आइदियो र सरकारबाट त्यो सहयोग भयो भने हामी धेरै नै खुसी हुनेछौँ।
विशेष गरी के के कुराहरू आवश्यक छ? जस्तो ग्राउन्डको कुराहरू पनि रहन सक्ला, इक्विपमेन्टका कुरा त यहाँले जोडिसक्नुभयो।
मेन भनेको हामीलाई ग्राउन्ड, किन भन्दाखेरि काठमाडौँमा ग्राउन्ड पाउन हामीलाई एकदमै मुस्किल भइरहेको छ। ग्राउन्ड एउटा मिलेर हामीलाई एउटा सर्टेन एउटा पेसापालोको ग्राउन्ड भनेर छुट्टै हामीलाई छुट्याइदिनु सक्नुभयो भने सबैभन्दा राम्रो हुनेछ।
अब के लाग्छ नेपालले पेसापालो वल्र्ड कपमा आगामी दिनहरूमा वर्ल्ड कपको ट्रफी लिन सक्ला अथवा के सम्भावना देख्नुहुन्छ?
सम्भावना देखिन्छ, किन भन्दाखेरि जसरी अहिलेको हामीले पर्फर्मेन्स गरेका छौँ त्यो पर्फर्मेन्स यसरी नै रहँदै र यही टिम अथवा नयाँ प्लेयर कोही थपे पछाडि पनि यही एउटा टिम कोअर्डिनेसन, हाम्रो मेन स्ट्रङ स्ट्रेन्थ भनेको टिम कोअर्डिनेसन हो। यही टिम कोअर्डिनेसनमा हामीले वर्क गऱ्यौँ, हामीले अझै वर्क हार्ड गऱ्यौँ भने हामीले सफलता प्राप्त गर्ने नै छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
सर्वप्रथम हाम्रो केटिएम खबरलाई धन्यवाद भन्न चाहन्छु। त्यस पछाडि हाम्रो नेपाल पेसापालो सङ्घलाई पनि एकदमै धन्यवाद, साथसाथै पिक पोइन्ट एकाडेमीले यो प्रोग्राम गरिदिनु भएकोमा धेरै धन्यवाद, सबैलाई धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा देश र राष्ट्रको लागि हामीले अझै सफलता ल्याउनेछौँ र यसको अपेक्षा हामी देशबाट केही चाहन्छौँ पनि, हामी देशको लागि केही दिन्छौँ पनि भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सङ्कल्प श्रेष्ठ, जो नेपाल पेसापालो खेलका राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र पिक पोइन्ट एकाडेमी जुन चुनीखेलमा रहेको छ, पिक पोइन्ट एकाडेमीको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सफलतालाई कसरी लिनुहुन्छ?
यो सफलतालाई अब सर्वप्रथम त म हाम्रो पिक पोइन्ट एकाडेमीलाई धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा। अब धेरै स्कुलले अब ट्रेनिङ गराइरहेछन्, त्यही ट्रेनिङमा मलाई संलग्न गराइदिनुकोमा सफलता अब खेल्दा खेल्दै रमाइलो भइरहेछ, खेलिरहेछन्।
दशौँ पेसापालो वल्र्ड कपमा यहाँ सहभागी हुनुभयो र नेपालले एउटा स्थान पाएको छ र सँगै यहाँहरूले त्यो सफलता पक्कै पाइसक्नु भएको छ। के छ अब यसको सम्भावना के देख्नुहुन्छ? नेपालमै यो खेलको सम्भावना कस्तो छ, के लाग्छ? एउटा खेलाडीले कसरी लिनुहुन्छ?
यो खेलमा अब राम्रै होला भन्ने हाम्रो अब प्लेयरहरूले पनि अब बुझिदिनु पऱ्यो, सरकारले पनि बुझिदिनु पऱ्यो, अनि सङ्घले पनि हेरिदियो भने राम्रै हुनेछ। र 2022को वर्ल्ड कपमा हामी वर्ल्ड कप पनि हुँदैछ, त्यसमा पनि हामी जानेछौँ र ट्रफी उचालेरै आउनेछौँ भन्ने लागिरहेछ हामीलाई।
मूलत इन्डियामा सम्पन्न दशौँ पेसापालो वल्र्ड कपबाट विशेष गरी नेपाली खेलाडी अथवा पर्सनल्ली यहाँले के सिकेर आउनुभयो, के के सिक्ने अवसर पाउनुभयो?
अब जस्तै कि टेक्निकल्ली कसरी खेल्ने अनि कसरी खेल्दा राम्रो हुन्छ भनेर भनौँ न।
यो सफलता यहाँहरूले सोच्नु भएको थियो?
हजुर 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 सोचेको थियौँ, तर सोचेको जस्तो रिजल्ट भएन।
सोच्नु भएको थियो,
अब पछि पछि राम्रो हुनेछ भन्ने लागिरहेछ हामीलाई।
त्यो अपेक्षा पनि छ।
हजुर,
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको पिक पोइन्ट एकाडेमीले आज आयोजना गरेको सम्मान तथा बधाई कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ र अबको लागि भने केटिएम खबर .com इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।